पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। आज लोकप्रिय नायिका रेखा थापासँग कुराकानी गर्नेछु, तर कुराकानी चलचित्रभन्दा बाहिरको हुनेछ। तपाईँ अचम्मित पनि पर्नुभएको होला, तपाईँले कतै न कतै न्युज पनि पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ होला। तपाईँले पछाडि ब्याकग्राउन्डमा पनि देख्नु भएको छ, first women T20 cricket league हुँदैछ, विराटनगरमा हुँदैछ। यसमा 4 टिम सहभागी हुँदैछन्। त्यो टिममध्ये एक टिम चाहिँ नायिका रेखा थापाको टिम रहेको छ। त्यो टिम हो काठमाडौँ सुपर च्याम्पियन र यो टिमको उहाँ ओनर हुनुहुन्छ। सर्वप्रथम स्वागत छ ठुलो पर्दामा र बधाई पनि छ।
Thank you so much.
यो क्रिकेट टिम तपाईँले महिला क्रिकेट टिम आफ्नो ओनरसिप लिनुभएको छ होइन। तपाईँले नारी प्रधान चलचित्रहरू थुप्रै बनाउनु भयो, अहिले पनि त्यही क्रममा हुनुहुन्छ, लागिरहनु भएको छ। वुमेन इम्पावरमेन्टमा तपाईँ धेरै लागिरहनु भएको छ र अब अहिले आएर वुमेन क्रिकेट टिमलाई तपाईँले लिनुभएको छ होइन। तपाईँको यो होइन, तपाईँ सधैँ नारीप्रति एउटा सद्भाव रहिरहन्छ तपाईँको होइन, यो माया हो, सद्भाव मात्रै हो अथवा तपाईँको एउटा लक्ष्य नै, मिसन नै हो?
अब मेरो मिसन नै हो भन्दा हुन्छ, यस्तो खालको मिसन कि यो देशमा छोरी भएर सुरक्षित नभएको अवस्था छ। अझै पनि धेरै छोरीहरू डराएर बाँच्नुपर्ने अवस्था छ। प्रतिभा र क्षमता हुँदाहुँदै पनि पुरुषले जुन प्रकारको सहजता र जुन प्रकारको अपर्च्युनिटी पाउँछ, छोरीको केसमा एकदमै एकदमै कठिन छ। र छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर जति पनि ठाउँमा म एज अ अभियन्ताको रूपमा गएँ, हरेक घरका हरेक सदस्यले को मनभित्र एक प्रकारको डर छ, मेरो एउटा छोरी छ, के हुन्छ होला। तर छोरी हुँदैमा डराउनु पर्ने र छोरी हुँदैमा अवसर नपाउने भन्ने होइन। छोरीको प्रतिभा र उनीहरूको क्षमतालाई एउटा मञ्च चाहिएको, आजको दिनमा मञ्च चाहिएको छ। मञ्च त दिएको छ राज्य सत्ताबाट कोटा प्रविधिमा, त्यो नितान्त गलत हो। त्यसले छोरीहरूको क्षमता, उनीहरूको दक्षतालाई बाउन्ड्रिज गरिदियो। प्रतिभा र क्षमता भएका मान्छे बाहिर हुने भए, नभएका भित्र हुने भए, त्यो त कोटा प्रविधिमा जो पनि जाने भयो। र मेरो उद्देश्य चाहिँ के हो भने यो देशमा छोरीहरू सशक्त र ठाडो शिर बनाएर हिँडेर बाँच्नुपर्छ। र छोरीहरू भनेको र छोराहरू भनेको यो लैङ्गिक विभेद व्यवहारिक रूपमा एउटा घरदेखि राज्य सत्तासम्म छ, त्यसको अन्त्य हुनुपर्छ। जबसम्म यो देशमा छोरीहरू जाग्दैनन्, हरेक क्षेत्रमा, खेलकुद क्षेत्र, फिल्म क्षेत्र, राजनीतिक क्षेत्र, व्यावसायिक क्षेत्र, हरेक क्षेत्रमा जबसम्म छोरीहरू चाहिँ तपाईँको जागरुक बन्दैनन्, जब उनीहरू जाग्छन् नि अनि मात्रै यो देशमा परिवर्तन सम्भव छ। किनकि तपाईँको 51% भनौँ न, आधा धरती त छोरीले ढाकेको छ नि यो देशमा। भने छोरीहरू कहाँ छन् त? उनीहरूको अवस्था के छ? खालि सतही रूपमा र कागजी रूपमा मात्रै छ। त्यसकारण मैले चाहिँ यो सुन्ने बित्तिकै यो त मेरो लागि एकदम छोरीहरूलाई अझ बढी इम्पावरमेन्ट गर्ने, अझ बढी उनीहरूलाई सशक्त बनाउने, एउटा मैदानमा खेल्नु भनेको सामान्य कुरा होइन। हिजो खेल हेर्दाखेरि पनि नहेर भन्ने जमाना थियो, आज जमाना चेन्ज हुँदैछ र यो सिलसिला चाहिँ क्रमबद्ध रूपमा अगाडि बढिरहनुपर्छ भन्ने मेरो मान्यता हो। र यो मेरो इन्भल्भमेन्टले कैयौँ छोरीहरूलाई एक प्रकारको ऊर्जा मिलोस्। यो मात्रै होइन कि म कला क्षेत्रको मात्रै उनीहरूको दिदी होइन, म सिङ्गो यो देशको छोरी हो। त्यसकारण हरेक क्षेत्रका छोरीहरूलाई मैले सहयोग गर्नु मेरो दायित्व हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले जुन लिनुभएको छ होइन, काठमाडौँ सुपर च्याम्पियन्स तपाईँले आफ्नो टिम लिनुभएको छ होइन, यसमा तपाईँले लिनु अगाडि होइन कस्तो खालको गृह कार्य गर्नु पर्यो? तपाईँ त नितान्त फरक क्षेत्रमा काम गरिरहनु भएको थियो।
खासै परेन, किनकि म त खेललाई पनि नजिकबाट हेरिरहेको थिएँ। कुनै जमानामा हुन्छ नि, सानोमा अल्लारे हुँदाखेरि कहिले खेलकुदतिर जाउँ, कहिले एयरहोस्टेसतिर बनाउँ या चाहिँ कहिले हिरोइन बनाउँ भन्ने प्रकारको त्यो थियो। र म करातेको सिकेको हिसाबले भनौँ न, एउटा खेलमा इन्ट्रेस्ट भएको हिसाबले पनि र कुरा हुने बित्तिकै त्यो मैले कुनै पनि चिज हेरिनँ यसमा, because यो छोरीहरूले पहिलोचोटि यो देशमा छोरीहरूको लागि कुनै एउटा मैदान ओपन भइरहेछ। त्यस कारणले गर्दा मैले दायाँ बायाँ के पनि सोचिनँ। म त भन्छ नि टिम, यो टिम लिउँ कि त्यो, मेरो लागि चारवटा टिम विनर हो।
आजै मेरो घोषणा कि they all are winner. के
खेल त एउटा खेल न हो होइन, जसरी यो नेपालमा हुँदैछ वुमेन क्रिकेट लिग, यो पहिलोपटक हुँदैछ होइन। अब यो एनसिएल स्पोर्ट्स प्रणालीले गर्दैछ, जय सरहरू उहाँले, निशाजीहरू उहाँले गरिरहनु भएको छ होइन। यो प्रकारको आजको मितिमा आइपुग्दा 21औँ शताब्दीको हामी यो चरणमा आइसकेका छौँ। प्राविधिक युग, धेरै संसारको महिलाहरू र पुरुषहरू बराबर भइसकेको अथवा पुरुषभन्दा पनि धेरै माथि पुगिसकेको अन्य संसारको अन्य देशहरूको तुलनामा नेपालमा बल्ल अहिले आएर क्रिकेट लिग हुँदैछ। यो बारेमा तपाईँले पहिला, अहिले यो मितिभन्दा पहिला तपाईँले सोच्नु भएको थियो कि के थियो?
यो विषयमा किन मलाई सोच्ने फुर्सद थिएन भने म चलचित्रको लागि नै लडिरहेको थिएँ कि म पोस्टरको लागि लडिरहेको थिएँ। एउटा पोस्टरमा हिरोको फोटो आउँछ, हिरोइनको फोटो किन आउँदैन सिङ्गल भन्ने विषयमा लडिरहेको थिएँ। आज त त्यो सहजीकरण भयो नि। एउटा छोरा मान्छे मात्रै हिरो बन्न सक्छ त, छोरी पनि बन्न सक्छ भन्ने त्यो एउटा खाका त कोरेको हो नि त। त्यो तपाईँहरूले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, दर्शकले स्वीकार्नु भएको कुरा। त्यहाँदेखि नै मेरो लडाइँ थियो होइन, भन्न खोजेको म त्यहाँ व्यस्त थिएँ। जब त्यहाँबाट म बाहिर आएँ, सोसियल मुभमेन्टहरूमा जब इन्भल्भ हुन थालेँ, जब पोलिटिकल्ली इन्भल्भ हुन थालेँ, अनि मैले देखेँ ए खेलमा पनि विभेद, हरेक ठाउँमा विभेद, हामी छोरी भएकै कारणले विभेद सहनुपर्ने। अनि तपाईँ मान्नुहोस् जस्तो यहाँ अहिले केटाको यो खेल भइरहेको थियो भने डिफ्रेन्ट हुन्थ्यो। जस्तो मैले यो हुँदैछ है भन्दाखेरि ए केटीहरूको पो हो, कमन भन्न खोजेको मतलब यस्तो छ अझै पनि बुद्धिजीवी वर्गमा ए केटीहरूको हो भनेको केटीहरूले चाहिँ खेल्नै सक्दैन अथवा केटीहरू भनेको चाहिँ अर्कै दर्जामा अझै पनि हेरिँदो रहेछ। त्यो नितान्त दुःखद कुरा हो।
त्यो आजको घटना हो तपाईँले
आजको घटना, हिजोको घटना थियो, हिजो भर्खरको घटना हो त्यो। र मैले जब म चलचित्र क्षेत्रमा एउटा खाका तयार पारेपछि जब म उठेँ र जब मैले देश र देशका छोरीहरू, म जस्तै अरू छोरीहरू के गर्दैछन् भनेर मैले जब गाउँ दूरदराजमा हिँड्न थालेँ, अनि मलाई महसुस भयो मैले मात्रै रेखा थापा बनेर बाँच्न हुँदैन, उनीहरूको पनि त्यत्तिकै अधिकार छ, उनीहरू पनि बाँच्न पाउनुपर्छ र उनीहरूको क्षमता प्रस्फुटन हुनुपर्छ हरेक क्षेत्रबाट भन्ने हिसाबले अब बिङ अब मभन्दा सानो बहिनीहरू त उनीहरूको गार्जेनसिप लिन सक्ने सामर्थ्य त राख्छु नि अब भनेपछि कुनै पनि क्षेत्रमा, चाहे त्यो खेलकुद होस् चाहे अन्य क्षेत्र होस्, म उनीहरू मेरो देशका दिदीबहिनीहरूलाई सहयोग गर्न जहिले पनि तत्पर। यसमा महिलालाई मात्रै माया गरी अनि यो रेखा चाहिँ महिलावादी हो, केटाहरूलाई चाहिँ गर्दिनँ भन्ने आरोप पनि छ आज, तर त्यस्तो होइन। किनकि पुरुषहरू जमानादेखि नै उनीहरूलाई मैले के अधिकारका लागि पनि बोल्नुपर्ने आवश्यकता छैन। समाजले, राज्यले हरेक कुराले स्वीकारेको अवस्था छ छोरा।
जे जरुरी छ त्यो काम तपाईँले गर्दै हुनुहुन्छ।
एक्ज्याक्टली। यसको मतलब यो होइन कि ए महिला हो, महिलावादी हो, पुरुषलाई चाहिँ मन पराउनु, त्यस्तो होइन।
यसको मतलब
किनकि यो देशमा कसलाई खाँचो छ, के कुराको आवश्यकता छ, त्यहाँनिर होमवर्क
जरुरत पर्दाखेरि पुरुषको लागि पनि तपाईँ उत्तिकै लड्नुहुन्छ भन्ने कुरा।
डेफिनेट लडेको थिएँ एकपल्ट मैले यो डिभोर्स केसमा चाहिँ महिलाको मात्रै आयो, पुरुषको आएन, यसले गर्दाखेरि चाहिँ समानान्तर भएन। यदि समानान्तर गर्छ भने कानुन एउटै हुनुपर्छ भनेर पनि मैले लडेको थिएँ नि आजभन्दा 8 वर्ष अगाडि, जतिखेर मेरो आफ्नै डिभोर्स भएको थिएन। पुरुषको लागि पनि बोल्छु म, किनकि मेरो वरिपरिका मान्छेहरू पीडित त देख्छु नि त म, दाईहरू पनि साथीहरू पनि, भने पीडित पक्षको विषयमा चाहिँ म त्यसमा पुरुष या महिला चाहिँ छुट्याउँदिनँ।
जस्तो अब पुरुष लिग हुँदाखेरि चाहिँ अलि धेरै टिम देखिन्थ्यो हामीले होइन, 10-15वटा टिम देशभरबाट आउनुहुन्थ्यो, तर यहाँ खासै त्यति धेरै छैन। जम्मा 4 टिम छ, धनगढी, विराटनगर, भैरहवा र काठमाडौँ होइन। त्यो मध्ये काठमाडौँ यहाँको टिम रहेको छ होइन। सहभागी गराउन नसकिएको जस्तो लाग्छ यो लिगमा, अथवा उहाँहरूको चाहना नै यति नै थियो, यति नै आउने भन्ने थियो, अथवा महिलाहरू क्रिकेट टिम नै कम भएको हो अहिले?
मेरो विचारमा उहाँले सुरुवात गर्नुभएको यो एउटा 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 नयाँ आयाम, यो नयाँ तरिका या नयाँ सोचबाट एकैचोटि त्यो लार्ज स्केलमा गर्दा सायद केही कमी कमजोरी या घाटा हुन सक्छ भन्ने हिसाबले पनि होला। मैले भनिहालेँ नि, कोही पनि अहिले पुरुषको भएको भए स्पोन्सरसिपहरू टन्नै आउँथ्यो होला, महिला भन्ने आयो, मैले अघि पनि भनेको थिएँ। त्यस कारणले गर्दा मेरो विचारमा यो पर्फेक्ट छ, यो सुरुवात हो। यो सुरुवातलाई ह्युज सक्सेस बनायौँ भने अनि म चाहिँ के हेर्न चाहिरहेको छु भने वास्तवमै यो मुद्दा जुन उठिरहेको छ छोरा र छोरीको विषयमा अथवा छोरीहरू एकदम सशक्त हुनुपर्छ भन्ने जुन मुद्दा उठिरहेछ, म हेर्न चाहन्छु कि त्यो घरबाट, not only पुरा समाज या राज्य, म घरबाट, राज्यबाट, समाजका विशिष्ट व्यक्तिहरूबाट र व्यावसायिक क्षेत्रका मान्छेहरूबाट म हेर्दैछु कि कतिको यो प्रोग्रामलाई चाहिँ यो क्रिकेटलाई सक्सेस बनाउँछन्, त्यहाँबाट थाहा हुन्छ कि छोरीको स्थान आज पनि कहाँ छ यो देशमा भनेर। यो त एउटा चुनौती हो।
त्यसपछि त्यो देखिएको अवस्था अनुसार यहाँ अगाडि बढ्नुहुनेछ, हामीले त्यो अपेक्षा गर्छौँ। अन्तिममा आफ्नो टिमलाई जिताउनको लागि तपाईँले के कस्ता रणनीति बनाउनुहुन्छ होला?
यस्तो हो, यसमा मैले जित र हार भन्दाखेरि पनि खेल यस्तो चिज हो, खेलको मैदानमा जानु नै जित हो। र मेरो लागि यो सुरुवात भएको कारणले मेरो लागि चारवटै टिम मेरो हिरोहरू हो। चारवटै टिमका बहिनीहरू मेरो लागि सशक्त हिरो छन्, जो चाहिँ मैदानमा आएर क्रिकेट खेल्दैछन्। जसले जिते पनि मलाई केही फरक छैन, यो सिङ्गो देशले जित्नेछ। मेरो टिम उसको टिम भनेर यो पल्ट चाहिँ म छुट्याउँदिनँ। नेक्स्ट टाइम बरु म त्यसरी छुट्याउँला। अहिलेको लागि मेरो लागि सबै बराबर हो।
पक्कै पनि 2076 साल वैशाख 7 देखि 14 गतेसम्म विराटनगर स्थित बैजनाथपुर क्रिकेट मैदानमा यो लिग हुँदैछ। यो बारेमा हामीले कुराकानी पनि गऱ्यौँ। अलिकति वुमेन इम्पावरमेन्टका कुराहरू उहाँले गर्नुभयो क्रिकेटसँग जोडेर। यो समय यहाँले दिनुभयो, हामी एकदमै आभारी छौँ। सफलताको शुभकामना यहाँहरूलाई।
Thank you so much.